जाम न माया जाम, जाम न माया जाम, जाम न त एउटा।
त्यस्तो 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 डुबेको थिएँ म, त्यत्रो डुबेको थिएँ।
त्यत्रो डुबेको थियो तिमी, कहिले भनेनौ त? यो समात्नु न, अनि यस्तो गर्नु बस। कति सजिलो छ हेर्नु त डान्स गर्नु त।
यस्तो कस्तो राम्रो कुरै छैन सम्झिन रहेको मैले। चम्किने चाहिँ मै चम्किन्थेँ, अनि यो त कस्तो रहेछ हो भनेर भन्थेँ।
ऊ चाहिँ एकदम बिन्दास छ, काम गर्दाखेरि पनि एकदम त्यो प्रेसर लिएर टेन्सन लिएर एकदमै त्यस्तो ऊ छैन।
सायद कतिजनालाई थाहा छैन होला, म लिलीबिलीमा साइन भइसकेको थिएँ, तर भिजा नलागेर मेरो हेल्थको इस्युले गरेर म लिलीको रोल गर्न पाएन। अनि उहाँले अँ रेबिका राम्री छ भनेर भनेको मैले कानमा सुनेको थिएँ। हो।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज चाहिँ हामी मारुनीको गीत रिलिज प्रोग्राममा छौँ, इभेन्टमा छौँ र आज यहाँ जाम न माया जाम बोलको गीत रिलिज भएको छ र त्यसमा चाहिँ पुष्पजीले र साम्राज्ञीले एकदमै राम्रो डान्स गर्नुभएको छ, एकदमै राम्रो काम पनि गर्नुभएको छ। र अहिले चाहिँ हामीसँग कुराकानी गर्नको लागि यही फिल्मको लिड एक्टर पुष्प खड्का हुनुहुन्छ, त्यसै गरी डेब्युटेन्ट हुन्छ रेबिका गुरुङ हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
Thank you.
कस्तो भइरहेको छ आज गीतको रेस्पोन्स कस्तो पाउनुभयो यहाँ बस्नुभएको पत्रकारहरूले र आफै फिल्म जो गीत हेर्दा होइन कस्तो लाग्यो यहाँहरूलाई?
हामीलाई गीत हेर्दा चाहिँ राम्रै लागेको छ, किनभने एउटा डान्सिङ प्याटर्नमा पनि फिल्मको गीतमा चाहिँ त्यति डान्सको लेभल स्किल देखिने टाइपको चाहिँ थिएन। केही डान्स मुभहरू राखेर केही युनिक बन्न सक्छ कि भनेर हामीले प्रयास चाहिँ गरेका थियौँ, प्रवीण, म, नवल दाई सबै मिलेर। अनि त्यो हिसाबमा चाहिँ राम्रो इनपुट चाहिँ दिएका छौँ जस्तो लाग्छ। अब हेरौँ, अघि बुझ्न त पाइएन, अब बल्ल थाहा हुन्छ दर्शकहरूमाझ पुगेपछि कस्तो हुन्छ भनेर।
यो फिल्ममा चाहिँ साम्राज्ञीजीको अलावा चाहिँ रेबिकाजी पनि हुनुहुन्छ, कति राम्री हुनुहुन्छ है, इक्वली ब्युटिफुल हुनुहुन्छ साम्राज्ञीजी जस्तै। र के भन्नुहुन्छ यहाँ चाहिँ आज गीत हेर्दा होइन पुष्पजी र साम्राज्ञीजीको त्यो डान्स त्यो मुभ्सहरू कस्तो लाग्यो यहाँलाई?
एकदमै एनर्जेटिक थियो अनि अब एकदमै राम्रो लाग्यो मलाई, सबै लिरिक्सदेखि लिएर इच एन्ड एभ्रिथिङ एकदमै राम्रो लाग्यो। अनि त्यही हो।
आफूलाई त्यहाँ इमेजिन गरेर डान्स गर्नुभयो कि भएन बसेको ठाउँमा?
मैले अनेस्टली इमेजिन गरेर डान्स गर्नु, किनकि मेरो गाना अझै आउनै बाँकी छ। सो त्यही हो।
उसले पनि एकदम राम्रो डान्स गरेको छ, उसको गीत आउँछ।
Thank you.
आज यो रिलिज भएकै गीत थोरै गाइदिनु न दुवैजनाले।
जाम न माया जाम, जाम जाम, जाम न माया जाम, जाम।
माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न त एउटा।
कता जाने होला तर?
यो गीतको यही लिरिक्स चाहिँ क्याची छ, सायद दर्शकहरूको जिब्रोमा झुन्डिनु पर्ने हो, हेरौँ।
दिन्छ होला, हामीले पनि अघिदेखि जाम न माया जाम भनिरहेको थियो, त भिड हुँदा पनि होइन। र जाम न माया जाम भनेर चाहिँ रेबिकाजीलाई भन्नु पऱ्यो भने कहाँ लग्न मन छ उहाँलाई यत्तिकै सपोज?
फिल्म रिलिज भयो भने प्रिमियरमा लिएर जान्छु उसलाई म।
रेबिकाजीले चाहिँ कहाँ लग्नुहुन्छ पुष्पजीलाई?
म जिममा लाग्छु, एकदमै जिम फ्रीको पुष्प। जति बेला पनि वर्कआउट एन्ड अल, अनि जति बेला पनि डाइट गर्ने मान्छे होइन, ऊ एकदमै जिम फ्रीको, त्यही भएर म उसलाई जिममा लाग्छु।
त्यतिखेर मात्रै, त्यो अहिले छैन,
ए हो, अल्छी भएछ त्यसो भए।
सुटिङको बेला मात्रै।
ओके, आज चाहिँ होइन दर्शकहरूलाई रेबिकाजीको बारेमा धेरै थाहा छैन होइन, र आज दर्शकहरूलाई चाहिँ आफ्नो बारेमा केही भनिदिनुहोस्, आफ्नो ब्याकग्राउन्ड हुन्छ नि, के गरिराख्नु भएको छ, यो फिल्मभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो थोरै।
म चाहिँ धुम्बाराहीबाट, Dhumbarai Kathmandu, and I'm studying radiography Yeti health साइन्समा। अनि सायद कतिजनालाई थाहा छैन होला, म लिलीबिलीमा साइन भइसकेको थिएँ, तर भिजा नलागेर मेरो हेल्थको इस्युले गरेर म लिलीको रोल गर्न पाएन। अनि त्यसपछि धेरै मुभीहरूको पनि अफर आएको थियो, तर मैले गरिनँ। मैले एउटा एकदमै महिला प्रधान मुभी मैले कुरिरहेको थिएँ र यो मुभी त्यही नै हो। अनि पुनम दी अनि क्यारेक्टर एकदम स्ट्रङ क्यारेक्टरको हुन्छ नि, स्ट्रङ क्यारेक्टर कुरिरहेको थिएँ। सो मैले पुनम इन्टरटेनमेन्टबाट यो मुभी अफर पाएँ, अनि त्यसपछि साइन गरेँ, अनि त्यसपछि आएँ, म यहाँ छु तपाईँहरूको सामु अहिले।
चलचित्र मारुनीमा छु।
चलचित्र मारुनीमा छु।
आज गीत रिलिज भएको छ होइन,
आज गीत रिलिज भएको छ, ये भन्यो।
उहाँहरूले कहिलेदेखि प्यासन भएको यहाँ इन्डस्ट्रीमा आउने होइन, त्योभन्दा अगाडि के थियो यहाँको, के गर्दै हुनुहुन्थ्यो, मोडलिङ यताउति गर्नुभएको थियो कि थिएन?
मोडलिङ भन्नाले मैले दुईवटा टिभिसी गरेको थिएँ, अनि स्मार्ट डोको टिभिसीबाट मैले लिलीबिलीको अफर पाएको। अनि मोडलिङ मैले 1 इयर पनि गरिनँ होला, अनि त्यस्तो केही पनि गरिनँ, त्यो टिभिसीले अफर पाएर अनि लिलीबिली पाएँ, त्यसपछि म यहाँ छु।
इन्सपिरेसन चाहिँ कसलाई मान्नुहुन्छ इन्डस्ट्रीबाट यहाँ आउनुभन्दा अगाडि हुन्छ नि, एकदमै एकदमै कुनै एक्टरलाई चाहिँ एकदमै हुन्छ नि रोल मोडल ठानेको, इन्सपिरेसन ठानेको कसलाई चाहिँ यहाँ?
त्यस्तो कोही पनि होइन, I'm sorry, त्यस्तो कोही पनि होइन मेरो इन्सपिरेसन। म लाइक भन्नु नै पर्दा my mother is my inspiration. मेरो आमाले मलाई धेरै कुरा सिकाउनु भएको छ। म अहिले यहाँ जहाँ छु मेरो आमाले गरेर छु। अनि त्यही हो। अनि हरेक दिन चाहिँ मेरो आमाले यस्तो म एकदमै मुड खराब भयो नि, मेरो केही काम बिग्रिरहेछ भने नि, केही ऊ भइरहेछ भने पनि मेरो आमाको मुख हेर्ने बित्तिकै मेरो आमाको एउटा शब्दले मेरो सबै दिन एकदम राम्रो हुन्छ क्या। मेरो आमा नै हो मेरो भगवान्।
यसमा पुष्पजी पनि एड गरिदिनु न त आमाको बारेमा थोरै।
मेरो पनि
हजुर, आमाको बारेमा आइसके पछाडि हजुरलाई पनि सोध्नु मन लाग्यो मलाई।
सिरियस बनाउनुहुन्छ यस्तो गीत रिलिज भएको बेला होइन। फ्यामिली एक किसिममा हामीले एक उसले भने जस्तै एक किसिमको भगवान् नै हो। जति पनि हामीले एनर्जी लिन्छौँ बाहिरको शब्दहरूभन्दा इन्टरनल एनर्जी चाहिँ आमा बुवाबाट जति पाइन्छ अरू संसारको कुनै पनि व्यक्ति, कुनै पनि मन्दिर, कुनै पनि भगवान्सँग पाइँदैन।
आफ्नो को एक्टरहरू होइन, पुष्प खड्का हुनुभयो, साम्राज्ञी हुनुभयो, उहाँहरूको बारेमा के थाहा पाउनुभयो अनि पहिला के सोच्नु भएको थियो हुन्छ नि? अब आउनुभन्दा अगाडि, सँगै काम गर्नुभन्दा अगाडि एउटा सोचिन्छ नि त एक्सपेक्टेसन्स होइन, र रियालिटीमा चाहिँ उहाँहरू कस्तो हुनुहुँदो रहेछ त?
अनेस्टली भन्नुपर्दा म त कसैको बारेमा केही हेर्ने पनि फुर्सद थिएन, केही त्यो अब्जर्भ गर्ने पनि मेरो फुर्सद थिएन। म आफ्नो क्यारेक्टरमा अनि काममा यति डुबिसकेको थिएँ कि इभन सुटबाट घर जाँदाखेरि पनि कस्तो हुन्थ्यो भने मैले ल्या मम्मीलाई कल गर्नुपर्छ, भाइलाई कल गर्नुपर्छ, ड्याडीलाई कल गर्नुपर्छ भनेर पनि बिर्सिन्थेँ क्या म। त्यस्तो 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 डुबेको थिएँ म, त्यत्रो डुबेको थिएँ।
त्यत्रो डुबेको थियो तिमी, कहिले भनेनौ त?
मैले पुनम दिदीलाई भनेको थिएँ, नवल सरलाई भनेको थिएँ।
पुष्पजी त यहीँ हुनुहुन्छ होइन, उहाँको बारेमा केही भनिदिनुहोस् न त, आफूलाई चाहिँ कस्तो लाग्यो पुष्पजी हुन्छ नि एज एन एक्टर या त एज अ फ्रेन्ड हुन्छ, सँगै काम गरिसके पछाडि कस्तो लाग्यो पुष्प खड्का एज अ पर्सन कस्तो हुनुहुन्छ?
राम्रो राम्रो कुरा मात्रै होला।
यस्तो यस्तो कस्तो राम्रो कुरै छैन सम्झिन रे मैले यस्तो सोच्नु परेको है। होइन, उहाँ एकदमै हेल्थ कन्सियस होइसिन्थ्यो, डाइट कन्सियस, त्यो चाहिँ मलाई एकदम इन्सपायरिङ लाग्यो। अनि सेकेन्ड कुरा चाहिँ
डाइट कन्सियस भन्नाले के के खाने, के के नखाने, के के उहाँ
अन्ली बोइल्ड अनि ओट्स अनि ड्राई फ्रुट्स।
यो चलचित्र मारुनीमा अहिले मैले जिउ देखाउनु पर्ने भएको भएर अलि कन्ट्रोल चाहिँ गरेको थिएँ मैले।
ल आज पुष्पजीले पनि टिप्स दिनुहुन्छ त्यसो भए होइन, जिम फ्रिक हुनुहुन्छ एकजना अब एकदम डाइट गर्ने हुँदो रहेछ होइन, र कतिजना दर्शकहरूलाई
उहाँ नै हो जिम फ्रिक पनि। उता पनि इभन उता हामी कता गएको अरे, नेपालगञ्जको कोहलपुर, त्यता जाँदाखेरि पनि जिम कहाँ छ भनेर खोज्दै हिँड्ने खालको मान्छे हो क्या।
नेपालगञ्ज म जोइन गरेर गएको पनि थिएँ।
ल आज टिप्स दिनु पऱ्यो क्या, मलाई पनि एकदम घट्ने चाहना छ होइन, गइरहेछ त्यो पनि भइरहेछ होइन क्या, पोसिबल हुन्छ नि, यति चाहिँ घट्छु भनेर टार्गेट राख्दा पनि भइरहेछ होइन क्या, कसरी टिप्स दिनु पऱ्यो आज पुष्पजीले?
घट्नुपर्ने, घट्नुको लागि त कार्ब कम खाने, निन्द्रा रेस्ट, कार्ब अब कार्ब पाउने भनेको भातमा, व्हाइट राइसमा एकदम पाउँछ, अनि आलु अनि पकाएको तेल र मसला अलिक कम खाने।
जस्तै के के खाने के के नखाने यो डिटेल भन्नु पऱ्यो।
त्यो भयो भने हाम्रो बडीले चाहिँ त्यो वाटर चाहिँ लिन पाउँदैन। प्रोटिन मात्र र प्रोटिन र जुसहरू मात्रै पेल्यो भने शरीरलाई जे दियो त्यही नै लिने हो कि त्यही खालको जिउ बन्छ। त्यो भएर कार्ब चाहिँ अलिक कम खाने।
त्यति हो, अरू के गर्नुपर्छ?
खानुहोस्, बोइल अन्डा खानुहोस्, बोइल चिकन खानुहोस्, जे पनि।
एकदमै नखाने चाहिँ के हो त? एकदमै नखानु पर्ने
गुलियो
गुलियो कट गर्दा जे होस् आउँछ।
गुलियो र चिल्लो।
तर होइन, केटाको र केटीको छुट्टै हुन्छ।
हजुर पनि टिप्स दिनु।
म चाहिँ राति खाना खाँदिनँ, अनि म एक छाक चाहिँ मलाई खाना खानै पर्छ, नत्र कस्तो के नपुग्या के नपुग्या, नेपालीको बानी भने जस्तो है। एक छाक खाना खानै पर्छ। अनि ग्रिन टी खाने, धेरै जस्तो पानी खाने, अनि बाहिरको जङ्क फुड्सहरू अनि त्यस्तोहरू चाहिँ नखाने। खाइहाल्नुभयो भने पनि अब तपाईँ कसरी ब्यालेन्स गर्नुहुन्छ हुन्छ नि, त्यसमा भर पर्छ। अनि बडी टाइप हेरेर हुन्छ, कोहीको चाँडो घट्छ, कोहीको ढिलो घट्छ, त्यो हेरेर पनि हुन्छ।
यो भयो सबै डायटका कुरा होइन, ब्यालेन्स, बडी ब्यालेन्स गर्नेका कुरा। अब मारुनीकै कुरा गरौँ होइन, मारुनीको सुटिङको दौरान चाहिँ कतिको रमाइलो गर्नुभयो यहाँहरूले?
निकै रमाइलो भयो, किनभने हाम्रो सुटिङ
कस्तो सिरियस भएर निकै रमाइलो।
जस्तै काठमाडौँभन्दा बाहिर सुटिङ पऱ्यो भने त्यतिकै रमाइलो हुन्छ। एक हाम्रो कोहलपुरमा थियो, भैरवामा थियो, अनि त्यो त्यो ठाउँहरूमा भएको भएर चाहिँ अब 20 पहिला के हुन्छ भने काठमाडौँमा हुँदाखेरि दिउँसोतिर मात्रै हामी सँगै हुन्छ नि त, बेलुका आफ्नो घर जान्छ। त्यहाँ आउँदाखेरि त 24 आवर्स सँगै हुन्छ, सबै चिज अझै डेप्थमा हाम्रो केमिस्ट्री अझै बिल्डअप भएर जान्छ। त्यो हिसाबमा हामीले कति रमाइलो पनि गऱ्यौँ सेन्ट्रल प्लाजामा होइन, रमाइलो भयो।
रेबिकाजी के भन्नुहुन्छ त, कतिको हुन्छ नि रमाइलो एक्सपिरियन्स रह्यो त मारुनीबाट? पुष्पजीले केही गर्नुभएको थियो कि थिएन सेटमा, हुन्छ नि केही रमाइलो यहाँलाई ट्रिक सिक या त प्र्याङ्कहरू त्यस्तो टाइपको केही भयो कि भएन?
त्यस्तो के भयो, त्यस्तो केही भएन, बट हामी लुडो चाहिँ खेल्थ्यौँ। हामी लुडो खेल्थ्यौँ अनि लुडो कहिले कम्प्लिटै हुन पाएन कि, लुडो कहिले कम्प्लिटै हुन पाएन। त्यो चाहिँ कस्तो नरमाइलो लाग्छ है। कहिलेकाहीँ मैले जितेर हुन्थेँ नि, ल ल रेडी भयो रेडी भयो भनेर बोलाउँथेँ होइन, अनि मैले पैसै जित्न पाएन।
पैसाको खेल्नुहुन्थ्यो?
पैसाको खेल्थेँ, चम्किने चाहिँ मै चम्किन्थेँ, अनि यो त कस्तो रहेछ हो भनेर भन्थेँ।
त्यो बाहेकको अरू रमाइलो के के गर्नुभयो?
के के यतिकै गफ हान्ने बस्ने, अनि अब सुट अब त्यता कति धेरै किराहरू आउँथ्यो नि त, अनि किराहरू यता वरिपरि आउँथ्यो यहाँ आउँथ्यो, अनि किरा छ भन्थ्यो, अनि म तर्सिन्थेँ। त्यस्तै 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 हो। नवल सर सबसे धेरै रमाइलो लाइक रमाइलो गर्ने रमाइलो गरेको मलाई फिल भएको चाहिँ नवल सरले धेरै हाँस्टाउनुहुन्थ्यो। नवल सरले नपताउँदो गऱ्यो भन्ने, नपताउँदो गऱ्यो भने अनि Sanjay sir, oh my god, Sanjay sir अगाडि पढ्ने बित्तिकै म त हाँसेको हाँसै हुन्थेँ।
त्यही भएर अहिले पनि हाँसिराख्नु भएको छ होइन। पुष्पजी के भन्नुहुन्छ, रेबेकाजी एज अ पर्सन कस्तो हुँदो रहेछ र आफ्नो को एक्टर साम्राज्ञीजीको पनि आज थोरै केही भनिदिनुहोस्।
ऊ चाहिँ एकदम बिन्दास छ, काम गर्दाखेरि पनि एकदम त्यो प्रेसर लिएर टेन्सन लिएर एकदमै त्यस्तो ऊ छैन। आफ्नो काममा चाहिँ बिन्दास काम गर्नु छ ल काम गर्नु छ भनेर चाहिँ त्यतिमा मात्रै हुन्थ्यो क्या। जस्तै भन्नाले आउट अफ ट्र्याक हुन्छ नि, त्यतातिर बाहिरतिर धेरै नजाने, काम छ भने काममा फोकस गर्ने, एकदम सपोर्टिभ। अनि कामको उसमा के गर्दाखेरि मेरो काम अझै बेस्ट हुन्छ, के लगाउँदाखेरि के गर्दाखेरि कसरी बोल्दाखेरि मेरो बेस्ट हुन्छ भनेर त्यतातिर वर्कआउट चाहिँ धेरै गर्थ्यो। त्यो सुरुमा त्यस्तो हुन्छ अलिअलि, सुरुमा होइन, हुन त हामीलाई पनि हुन्छ, तर त्यो चिज उसमा छ।
यो कसको भन्नुभएको, उहाँको भन्नुभएको कि
उसको भनेको मैले
कस्तो हुन्छ भने एकैछिनमा रुनुपर्ने, एकैछिनमा हाँस्नुपर्ने, अनि ड्रेस चेन्ज गराए गराए गर्नुपर्ने, आमामामामा गाह्रो हुँदो रहेछ हो सुरु सुरुमा चाहिँ। अनि कस्तो एकदमै अब बिस्तारै। यस,
रेबेकाजीको त भन्नुभयो होइन, साम्राज्ञीजीको पनि थोरै भनिदिनुहोस् न, आज यस्तो सँगसँगै यस्तो खतरा डान्स गर्नुभएको।
साम्राज्ञीको एकदम सपोर्टिभ छ। अनि काम गर्दाखेरि धेरै काम गर्दाखेरि काम गर्ने, काम नगर्ने भन्दाखेरि काम नगर्ने, बिन्दास घुम्ने बस्ने, त्यस्तो खालको क्यारेक्टर छ एकदम। ऊ पनि एक किसिमको बिन्दास नै हो। ऊ पनि अब काम गर्दाखेरि यो गर्दाखेरि यो गरौँ न राम्रो हुन्छ, यो गरौँ न राम्रो हुन्छ भनेर त्यसरी पनि क्यालकुलेट गर्छ। एउटा को एक्टरमा त्यो भयो भने चाहिँ काम गर्न अझै सजिलो हुन्छ त्यो चाहिँ।
रेबेकाजी होइन यति राम्रो स्माइल दिइराख्नु भएको छ, कति राम्री पनि देख्नु भएको छ होइन। पुष्पजी एकचोटि उहाँलाई हेरेर होइन थोरै तारिफ गरिदिनु न आज यो एपिरियन्सको हेरेर एकदम मक्क
ऊ एज युजुअल सधैँ नै राम्रो देखिन्छ होइन, र आज अझै राम्रो देखिएको छ। आज हाम्रो सायद फिल्मको गीत अब दर्शकहरूमा जाँदैछ, त्यो भएर पनि होला। यत्तिकै भइराख्नु।
thank you.
यता रेबेकाजी हो,
बाहिर पनि के सुनेको थिएँ भने हजुरले दाल भात गर्दै होइसिन्थ्यो हाम्रो मुभीको अनाउन्समेन्ट हुँदाखेरि, अनि उहाँले अँ रेबिका राम्री छ भनेर भनेको मैले कानमा सुनेको थिएँ। हो
आफै हेर्नुभयो कि कतैबाट सुन्नुभएको?
सुनेको हो।
सुनेको त्यतिखेर भन्ने कुरा कहाँबाट हेर्नु नि, त्यो त सुनिसकेको।
होइन बा, कतै इन्टरभ्यूहरूमा भनेर हेर्नुभएको हो कि?
होइन मैले सुनेको।
ओके, आज यो रिलिज भएको गीत जाम न माया जाम होइन एकदमै क्याची छ, दीपक बज्राचार्यले गाउनुभएको छ र यो गीत चाहिँ आज होइन पुष्पजी र साम्राज्ञीले एकदमै राम्रो डान्स गर्नुभएको छ, एकदम एनर्जेटिक छ होइन। र हामीलाई पनि एउटा हुक स्टेप सिकाइदिनु पऱ्यो यो गीतको, अब एउटा एकदम सजिलो स्टेप।
सजिलो स्टेप
हजुर, म पुष्पजीलाई रिक्वेस्ट गर्छु आज होइन, हामी दुईजनालाई, हामी किन छैन नि त हामी त्यो गीतमा होइन,
कसलाई सिकाउनु भयो तपाईँलाई? यो समात्नु न, अनि यस्तो गर्नु,
यस्तो
बस। कति सजिलो छ हेर्नु त, डान्स गर्नु त।
एकदमै रमाइलो भयो यहाँहरूसँग कुराकानी गरेर होइन। Thank you so much. र यहाँलाई होइन त्यो गीत सबैजनाले अब एकदमै लिरिक्स क्याची पनि छ होइन, सायद मन पराउनुहुन्छ दर्शकहरूले पनि, दर्शकहरूको मनमा बस्न एकदमै सफल होस्। यहाँलाई धेरै धेरै शुभकामना र रेबेकाजीलाई पनि मारुनीको लागि धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
हस्, thank you.